वर्गलाई त्यहीँको त्यहीँ छोडिदियो। यही भयो राजनीति। र म तपाईँहरूलाई खान नपाएर हिँडेको होइन, म कमाउन नपाएर हिँडेको होइन। मैले भने नि तपाईँको यहाँको अहिले उठेको उम्मेदवारले 10 वर्ष बसेर भ्रष्टाचार गर भने पनि नि मेरो जति सम्पत्ति कमाउन सक्दैन। म आफै सम्पत्ति भएको मान्छे हुँ, मलाई भ्रष्ट गर्नु छैन। भगवान गौतम बुद्धलाई यही पीडा भएर छटपटी भएर राज दरबार छोडेर, आफ्नो दरबार छोडेर बोधगयामा तपस्या गरेर बुद्ध बनाएका थिए। म पनि मेरो साम्राज्य जम्मै छोडेर तपाईँहरूको पीडा खप्न नसकेर सबै कुरा छोडेर, घर व्यवहार परिवार छोडेर म तपाईँहरूको आँगनमा, तपाईँहरूको काखमा, तपाईँहरूको घर घरमा दुर्गा प्रशाइ बनेर आएँ आज तपाईँहरूको लागि। आज मलाई एउटा ताज्जुब लागेर आएको छ, चुनाव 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 भनेर आउँछन्। 20 लाख भन्दा मुनिको ऋण मिना गरौँ भनेर को लाग्यो भन्नुहोस् त? को हिँड्यो? आज ब्ल्याक लिस्टमा, कालो सूचीमा परेका मान्छेहरूको कालो सूची कसले फुकुवा गरौँ? आज हिजो 16% 18% ब्याज थियो ब्याङ्कमा, आज 6%मा कसले ल्यायो? कसको लडाइँले? तपाईँहरूलाई म एउटा कुरा भन्छु, मिटर ब्याजीहरूले कान खोलेर सुन्दा हुन्छ। तिमीहरूले लगेका चेक फागुन 1 गतेदेखि उता काम लाग्दैन। चेकका ब्ल्याक लिस्ट हट्दैछन्, चेकहरू हट्दैछन् फागुनदेखि। ब्ल्याक लिस्टबाट सबै नेपालीहरू फुकुवा हुँदैछन्। ब्ल्याक लिस्ट कसले फुकुवा गरायो नेपालीको? दुर्गा प्रशाइले होइन। अनि भोट माग्न आउने के भनेर आउँछन्? के गर्यौँ भनेर आउँदैछन्? के भनेर आउँदैछन्? सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगायौँ भनेर आउँदैछन् होइन भोट माग्न? सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने, जेल फोड्ने, सबै गर्ने मान्छे आज चुनावमा भोट माग्न हिँडेका छन् होइन? हो कि होइन? तपाईँहरूका माग बोकेर हिँडेका छन्, हिँडेका छन्। आज मेरो अघि आउँदा आउँदै यो कार्यक्रम गर्नलाई अस्ति एकजना महिला, पासवान समथिङ महिला, यहाँ म झापाबाट फर्किँदै थिएँ, एकजना महिला यहाँ अनसन बस्नुभएको रहेछ। मैले त्यहाँ गएर उहाँलाई पैसा पनि दिन्छु र उहाँ होइन, उहाँको त्यो पीडा देखेपछि यहाँ आउनुभएको छ। यहाँ आउनुहोस्, फुलकुमारी पासवान,
आउनु आउनु आउनु, एकछिन एकछिन, यहाँबाट आउनु, यहाँबाट।
उहाँ फुलकुमारी पासवान होइन, उहाँलाई मैले पैसा पनि दिन्छु, तपाईँको घर जग्गा जमिन मिटर ब्याजीले खाएको छ त्यो फिर्ता पनि गराउँछु भनेर मैले त्यहीँबाट गृहमन्त्रीलाई फोन गरेँ।
ल ल, काना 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 सान्द्रो काना
त्यही दिन सबैजनाले, एकछिन, सबैजनाले लानमा कार्यक्रम गर्नु पर्यो भन्दाखेरि मैले हुन्छ भनेर भने। 12 गतेको कार्यक्रम 16 गते गरौँ न भनेर भन्ने खालको कुरो आयो, हुन्छ भने। त्यस पछाडि यहाँको एसपी र यहाँको सिडिओले यो कार्यक्रम गर्नलाई मुसो खेला जस्तो खेलाए, मुसो खेला जस्तो खेलाए।
काना काना काना।
म के भन्न चाहन्छु भने त्यो सिडिओ साहब र एसपी साहबलाई, यी महिला छन् नि तपाईँको श्रीमती, तपाईँको आमा भएको भए के गर्नुहुन्थ्यो भनेर भन्छु म। तपाईँको श्रीमती तपाईँको आमा भएको भए, यी हरेक महिलाहरू तपाईँको श्रीमती र तपाईँको आमा, तपाईँको छोरी सम्झिनु सिडिओ साहब, एसपी साहब, अनि तपाईँको आँखा खुल्छन्। हुन त तपाईँहरूले आफ्ना छोरी, आफ्ना श्रीमती जम्मै विदेश पठाइसक्नुभयो, हो कि होइन? अर्काका छोरी श्रीमतीको के मतलब? र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने दुर्गा प्रशाइ साँच्चीकै टाउकोमा कफन मानेर हिँडेको छ, मृत्यु सँगै बोकेर हिँडेको छ। तपाईँहरूको लागि म भाग्दिनँ, तपाईँहरूलाई छोडेर जान्न, यो कुरा बुझ्नुहोस्। तपाईँहरूलाई छोडेर जाने भए म चुनावमा जान्थेँ, मैले पनि झापाबाट जित्थेँ, बुझ्नुभयो? म जान्न, म जे दिन जान्छु, म जान्छु चुनावमा। यो देशमा हिन्दू राष्ट्र र राष्ट्र कायम गरेर अनि चुनावमा जान्छु अनि लड्छु। तिमीहरू को कोसँग लड्नुपर्छ त्यहाँ गएर लड्छु, तपाईँहरूलाई मुक्ति गराएर लड्छु, तपाईँहरूलाई मुक्ति गराएर। तपाईँहरूले के बुझ्नुहोस् भने नि, तपाईँहरूलाई मुक्ति नगराइकन अब यहाँ चुनाव हुँदैन, चुनाव हुँदैन।
हुन्छ, बुझ्दा हुन्छ। अर्को बिरुवा जन्मियो, हामीले पनि विद्रोहको बिरुवा पहिल्यैदेखि रोपेको हो। र राजा हिन्दू अधिराज्य र लघुवित्त सहकारी मिटर ब्याज पीडित पनि मुद्दा भन्नेलाई पन्साएर तिमीहरूले चुनाव गर्छौ भने नि फागुन 1 गते म पनि मधेस कस्तो छ हेरौँ भनेर टेस्ट गर्न आएको। यति भए मधेस पास भयो, मधेस पास भयो। फागुन 1 गते हामीले ऐलान गर्छौँ। मलाई थुन्छ, मलाई थुन्छ, यो कुरा बुझ्नुहोस्। म थुनिन तयार छु तपाईँहरूको लागि, तपाईँहरूको लागि म थुनिन तयार छु। तर तपाईँहरू सडकमा आगो बाल्न तयार हुनुहुन्छ कि हुनुहुन्न? तपाईँहरू सडकमा आगो बाल्न तयार हुनुहुन्छ कि हुनुहुन्न? म तपाईँहरूको लागि थुनिन तयार छु, म तपाईँहरूको लागि झुनिन तयार छु, म तपाईँहरूको लागि मर्न तयार छु, तर यिनीहरूसँग निहुरिन र झुक्न तयार छैन। यो कुरा बुझ्नुहोस्, यो कुरा बुझ्नुहोस्। तपाईँहरू, मैले बहुत मेहनत गरेको छु, 4 वर्ष भयो मैले मेहनत गरेको तपाईँहरूलाई यो ठाउँमा ल्याउनलाई। आज लघुवित्त र सहकारीका नि मान्छेहरू घरमा आउने स्थिति छैन नि। आज तपाईँहरूले लखेट्ने गर्नुभएको छ कि छैन? त्यो स्थिति कसले सिर्जना गर्यो? यी राजाका घर जम्मै लिलाम हुन्थ्यो, कसको कारणले रोकियो? हो भनेपछि यी व्यापारीका पनि आँखा खुलुन्, कान सुनुन् यिनले। यी बहिरा छन् भने कान सफा गरेर कान सुनुन् यी बहिराहरू, यहाँका व्यापारीहरू। कुरा बुझ्नुभयो? त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने आज बिहान यदि 16 गते आज हामीलाई स्टेजमा राम्ररी कार्यक्रम गर्न दिएको थियो भने 1 लाख मान्छे उत्रिँदै थिए यहाँ, हो कि होइन भन्नुहोस् त? हामीलाई हिजो बेलुकासम्म विज्ञापन गर्न दिएन, आएका गाडी बाटा बाटामा रोकियो, मलाई करिबन 20 ठाउँमा रोकियो, मलाई पनि उता पर गोल बजार कि के भन्ने ठाउँमा तपाईँलाई जान दिन्न भनेर भन्दै थिए पुलिसका भाइहरूले। तर अब यो जेएनजीले पनि कुटेर खेदेका पुलिसहरूको के कुरा गर्ने, के कुरा गर्ने? यिनीहरूको हैसियत मैले बुझेको छु। यिनीहरूको तलब न बढेन भनेर मैले लडाइँ गरेर 20,000 तलब बढाइदेऊ न भनेर मेरो यसपालि क्याबिनेटबाट पास गराइदिएको छु। अस्ति जेएनजीको तालमा देखेको छ नि यिनीहरूको हैसियत, हो कि होइन? त्यसले गर्दाखेरि यसपालिको मलाई सिडिओले भन्नुहुन्थ्यो, निर्वाचन आयुक्तले पनि भन्थ्यो अरे निर्वाचन बिथोल्ने कुरा गऱ्यो भने पक्रिने अरे। तपाईँहरू निर्वाचन बिथोल्ने कि नबिथोल्ने भन्नुहोस् त? तपाईँहरू सबैलाई थुन्ने होइन? ल सिडिओले सुन्दा भयो, एसपीले सुन्दा भयो, एसपी साहब सिडिओ साहब, निर्वाचन कुनै हालतमा हुँदैन। जनतालाई विश्वासै छैन निर्वाचन हुन्छ भनेर। छ के छ? हो, अब निर्वाचन भयो भने सिधै पश्चिमाको सरकार, विदेशी सेना गयो, तपाईँहरूको जिन्दगी, देश टुक्रियो। यो कुरा बुझ्नु। यो देश जोगाउनलाई आज नेपाली जनताका हातमा यो देश जोगाउने समय आएको छ। त्यसले गर्दाखेरि तपाईँहरू चुनावमा कोही पनि, हुन त तपाईँहरूको अधिकार हो, म वञ्चित गर्न त चाहन्न, तर कोही पनि गएर चुनावमा भोट हाल्नुभयो भने त्योभन्दा ठुलो अपराधी र नरसंहारी यो देशको लागि, यो धरती माताको लागि कोही पनि हुँदैन, कोही पनि हुँदैन। र अर्को कुरा, अहिले चुनाव भइसकेको छैन, जितेर जानु त कहाँ कहाँ, अहिले गाई काटेर खाने भन्न थाले होइन यिनीहरू। ए रासपा सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउनु देखियो होइन रासपा। जेनजीका माग त उहीँ कहाँ उहीँ भए।